राष्ट्रले नै सबभन्दा महत्त्वका साथ हेरेको छ, एकदम प्रायोरिटीका साथ हेरेको छ, होइन? त्यो भएको कारणले यो केसमा चाहिँ सिआइबीमा समेत यसको चाहिँ यो टिम गठन भएको छ। यसको बारेमा मिसिलहरू अध्ययन गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलसम्म जानुपर्छ कि कहाँ जानुपर्छ भन्ने हिसाबले उनीहरू यसलाई विभागले सबैभन्दा है एक नम्बरमै राखेर चाहिँ अनुसन्धानको उसमा गरिरहेको छ। अब यो जिल्ला भावनाले हामी पनि त्यस्तै चुप लागेर बसेका थिएनौँ। हामीले आफ्नो पनि केही हुन्छ कि केही निकाल्न सकिन्छ भनेर हामीले आफ्नो किसिमको अनुसन्धान पनि गरेकै छ, होइन? कति अनुसन्धान कुराहरू हामी सबै भन्नु पनि मिल्दैन। त्यो भएको कारणले गर्दा अब यसमा चाहिँ हजुरले भने जस्तै केही गरेका छैन कि भन्ने जस्तो देखिन्छ कि बाहिरबाट, तर त्यसो होइन। विभागले यसलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर चाहिँ अनुसन्धान हरेक दिन चाहिँ यो विषयमा चाहिँ छलफल हुने, ऊ हुने यो काम भइरहेछ र हाम्रो लेभलबाट नै हामीले आफ्नो भित्री रूपमा हामी गरिरहेछौँ। र यसमा चाहिँ केही चाहिँ थप कुरा केही छ भनेपछि आम जनमानसलाई, हाम्रो यो कञ्चनपुरका जनमानसलाई मेरो आग्रह के छ भने केही हजुरहरूसँग पनि केही जानकारी छ भने हामीलाई पनि चाहिँ गोप्य रूपमा चाहिँ जानकारी गराउनु, त्यो चाहिँ किनभने अनुसन्धानको लागि त्यो सहयोग पनि गर्छ, त्यो चाहिँ मैले अपिल गर्छु। र योभन्दा अहिलेलाई यो विषयमा चाहिँ थप कुराहरू भन्नुपर्ने जरुरी पनि देख्दैन। र त्यो चाहिँ फेरि अघि सरले सोधे जस्तै भन्न त भन्नुभयो, तर त्यति गरे जस्तो देखिँदैन, बाहिरबाट देखिँदैन, तर भित्र चाहिँ आफ्नो हाम्रो चाहिँ विभागले यसलाई एक नम्बर प्रायोरिटीमा राखेर काम गरिरहेको छ। यति चाहिँ मैले ढुक्क रूपमा मैले भन्छु। र हामीले पनि यसलाई चाहिँ महत्त्वका साथ सबैभन्दा एक नम्बर महत्त्वमा यसैलाई राखेका छौँ। र पुनः फेरि मैले आम जनमानसलाई के अपिल गर्दैछु भने यो मुद्दामा चाहिँ कोही कसैलाई केही जानकारी भए हामीलाई पनि त्यसमा चाहिँ सहयोग गर्नु, होइन? एउटा तार्किक निष्कर्षमा लैजाउँ, एउटा बच्चीले न्याय पाउने विषय हो नि, हामी चाहिँ यसमा त एकदम सिरियसै छौँ। यति भन्दै थप कुरा।